5 दिन जस्तो भइसक्यो।
5-6 दिन चारो नखाएको?
चारो नखाएको।
चारो खै यही हो?
चारो यही छ।
यति राम्रो चारो बनाएर दिनुभएको छ।
यस्तो मकै मकै मात्रै छ।
मकै हो यसले नि तपाईँको बिरामी नै भएको हो, ज्वरो पनि आएछ। तपाईँको यो कुनै बेला बिर खोज्दाखेरि पनि तपाईँको चारो खाँदैन होइन? तपाईँ सुँगुर पालिरहेको मान्छे, तपाईँलाई थाहा छ है।
अहिले त बिर खोजेको छैन।
तपाईँको यो सुत सुनिया छैन, तपाईँको बिर खोजेको पनि छैन यसले, त्यो भएर पनि तपाईँको चारो खाएको छैन। तपाईँको यो चाहिँ बिरामी नै भएको छ, ज्वरो आएछ यसलाई, एउटा कुरा। अनि 4-5 दिन चारो नखानु भनेको तपाईँको सुँगुरले नटजोक है, तपाईँको यसले गर्दा तपाईँको धेरै असर गर्न सक्छ, यसको लिभरमा असर गर्न सक्छ। हामी 2 दिन भात नखाउँ त कस्तो हुन्छ? त्यो भएर चाहिँ तपाईँले यो कुरा बुझ्न आवश्यक छ भने यसलाई म एउटा एन्टिबायोटिक, एउटा तपाईँको ज्वरोको, त्यस पछाडि तपाईँको एउटा खाना रुच्ने, यति सुई लगाइदिन्छु। त्यस पछाडि कस्तो हुन्छ तपाईँले फलोअप गर्ने यसलाई यति नै हो, योभन्दा बढी उपाय छैन, गर्ने नै यति हो है।
छैन है।
त्यस पछाडि अहिले सुई हान्दै जान्छु, अनि बेलुकातिर कस्तो हुन्छ, 20-19 हुन्छ नि त। त्यस पछाडि तपाईँलाई महसुस भने बेलुकातिर पनि एकचोटि आएर हेर्नुपर्छ। यसलाई चाहिँ सुधार हुन पर्यो, ठुलो कुरो।
इम्प्रुभमेन्ट हुँदै आउँछ।
हजुर हजुर। ल, कस्तो छ अहिले बुवा?
कम्प्लिट छ।
ठिक छ?
धेरै दिन भयो बगान कम्प्लिट भएको। त्यही त म भन्छु, फोन नगरी आउँदैन।
अहिले होइन, सुन्नु न, तपाईँको यो दुध कस्तो छ अहिले?
दुध पनि ठिक छ, यो पनि ठिक छ,
खाँदैछ? अनि कस्तो गोबर आउँदैछ?
कम्प्लिट भयो अब।
पहिलाको जस्तै नर्मल भएको छ? अहिले राम्रै आउँछ नि त होइन?
भयो भयो भयो, राम्रो हेर्दैछ नि त।
ए अनि त्यसो भए तपाईँको पाडालाई ठिक गरिदिएँ होइन त?
धन्यवाद। म पनि त खुरु खुरु हल म गरौँ सुने नि त।
होइन होइन, मैले भन्न खोजेको चाहिँ अलिकति टेक्निकल्ली पनि अब पहिला जस्तो उपचार गरेर हुँदैन क्या बुवा।
आएर यो गर यो गर त होइन नि त।
अब अलिकति एडभान्स तरिकाले के चाहिन्छ, कस्तो चाहिन्छ, पहिलाको जमाना जस्तो अहिले छ त छैन नि त।
हो,
त्यो भएर चाहिँ अलिकति यसलाई पनि समयअनुसार औषधि उपचार गर्नुपर्छ।
कम्प्लिट भयो अब।
ल ठिक भयो नि त होइन? खुसी हुनुहुन्छ?
अब खुसी छु। यो।
अहिले बिहानको भन्दा कस्तो भइरहेछ बुवा?
भैँसी बिहानको भन्दा त कहाँ हो कहाँ नि।
हजुर। ए बिहान कस्तो थियो?
बिहान त यसको शिरै घोप्टिएको थियो बिहान, अहिले उज्यालो छ, घाँस पनि खायो।
हजुर। बसेको ठाउँबाट उठ्न सक्थ्यो?
उठ्न चाहिँ उठ्यो, तर पछाडिमा तपाईँहरू आउँदा चाहिँ यो उठ्न सक्ने भएदेखि तपाईँहरूलाई छेउ पर्नै दिँदैन थियो।
हजुर हो। अहिले त धेरै सुधार छ नि होइन?
सुधार छ, सुधार।
अहिले घाँस खोले परालहरू केही खान थालो?
पराल पनि खायो अलिअलि,
हजुर। ए बिहानको भन्दा धेरै अथवा भयो, त्यो नै ठुलो कुरो हो नि।
धेरै अथवा भयो, धेरै अथवा हुन्छ,
हामीले चाहिँ यसरी स्लाइन दिइरहेछौँ, बिहान पनि स्लाइन दिएको हामीले, अहिले पनि स्लाइन दिएका छौँ। यसलाई अहिले अनि भोलि एन्टिबायोटिकको डोज पुग्छ, त्यस पछाडि यो ठिक हुन्छ। यसलाई बिमा चाहिँ किन नगर्नु भएको
थाहै थिएन के गर्नु।
हो? बिमा गर्नुपर्छ। तपाईँको केही दुर्घटना भयो भने बिमा क्लेम हुन्छ नि त, बिमा भुक्तानी हुन्छ।
अब त्यो अब तपाईँले त्यो देखाइदियो, यो बेलै पाएको छैन।
भेटेको कुनलाई? यसलाई होइन?
यसलाई सुरुमा भेटायो होइन, यसले चारो खाएन, यसलाई हानेपछि यो चारो खान थाल्यो।
हजुर। अहिले त यो चारो खान थाल्यो नि त। अर्को सेकेन्डचोटि
अनि सेकेन्डको यो यसलाई भेट्यो,
यसलाई भेट्यो, त्यस पछाडि त्यसलाई भेट्यो, अनि यसलाई भेट्यो।
अनि यसलाई भेटायो।
पुरै यसको छाला मासु नै पुरै रातो भएको छ है।
त्यही त हो। तर जे होस् तपाईँले जति पनि दबाई दिएकोले राम्रो भइरहेछ क्या।
हजुर,
अब जब त्यो सुई हानेपछि चारो खाइरहेछ क्या,
त्यो नै ठुलो कुरो हो नि। तपाईँको फेरि यति तपाईँको अब बेच्ने बेला भएका सुँगुर चाहिँ यसरी फ्याटफ्याटी गइदियो भने त तपाईँको डुबेन त।
अनि बेला भइरहेछ अब होइन, यत्रो दुःख गरेर उ गरियो। अनि म त कस्तो कस्तो लगाएर आउँछ घरि।
यो फोका आएको चाहिँ कहिले थाहा पाउनु भएको तपाईँले?
यो हिजोदेखि हौ।
त पुरै सबैतिर आएको रहेछ नि त फोका त। यसलाई चाहिँ लम्पी स्किन रोग भन्छ क्या दाजु, लम्पी स्किन डिजिज भन्छ। यो चाहिँ फोका फोका आउने, फुट्ने, किरा पर्ने, बिस्तारै तपाईँको कमजोरी हुने र मर्ने।
ए हजुर। ए
यसको तपाईँको लक्षणै त्यही हो, बिस्तारै घाँस खोले नखाने, त्यो हुन्छ, छुट्दैन। अर्कोले आएको छ कि छैन हेर्नु त।
आमा, यो कहिलेदेखि यस्तो भएको, कहिले थाहा पाउनु भएको तपाईँले?
अस्ति दिन भन्दैछु त, त्यो सुनिता घरमा आएका त्यो दिन त्योभन्दा अगाडि थाहा पाएको थियो भने बोलाइहाल्थेँ नि म।
हजुर।
2 बजीतिर कति बजी, तपाईँ कति बजी आउनुभएको?
म त खै 2 बजी 2-3 बजीतिर होला।
त्यतिखेर त्यो अहिले भर्खर गयो भन्दै थियो क्या म त्यहाँ जाँदाखेरि।
यो खुट्टा त पुरा हात्ती पाइले जस्तो भएको छ नि त सुन्निएर, होइन? यहाँ पनि फोका छ नि त ढाडमा नि, यो पेटमा ठुलो।
छ ढाडमा पनि छ।
अब यो फुट्छ बिस्तारै, अनि त्यस पछाडि अरू अरूतिर पनि फैलिएको छ। यहाँ हेर्नु त, यहाँ पनि आएको छ, यता पनि आएको छ, फोका फोका आएको छ। फेरि बाछी राम्रो रहेछ नि त आमा, होइन?
त्यसैको बासी हो नि त,
बाछी धेरै राम्रो छ।
बासी राम्रो भयो त।
सुईको हो यो? सुईको हो?
सुइकै हो।
ए राम्रो छ। यतापट्टि हेर भाइ, यी यहाँ पनि आएको छ, यी यस्तो फोका फोका आउँछ यी, अनि यहाँ पनि यसरी फोका फोका आएको छ।
अनि हिजो पनि आएको हिँडिगयो, त्यो सङ्ग्रह आउँछु भने आएन नि।
बिस्तारै यो कमजोर हुन्छ।
हानेको
यो अस्तिको यो ओल्लो चाहिँ खुट्टा होइन आमा?
यही हो त,
ए अहिले कतिको खुच्याउँछ, खुच्याउँदैन?
घरिघरि
घरिघरि हो। अस्तिको भन्दा त कस्तो भयो, धेरै सुधार भएको छ नि होइन?
राम्रै छ। त्यहाँ अस्ति त डरलाग्दो भयो नि,
अस्ति बसेको ठाउँबाटै उठ्नै अलिक गाह्रो मान्थ्यो नि त होइन?
तर काम थियो, उठेको ठाउँबाट बसेको ठाउँबाट उठेर यसो हिँड्नु पऱ्यो भने खुट्टा टेक्दाखेरि
हजुर।
अनि ठिकै छ।
आज म एकचोटि सुई लगाइदिन्छु अनि डोज पनि पुग्छ आमा। अनि कस्तो
राम्रै सल्लाह सुझावबाट नै उपचार पनि गर्नुपर्ने हुन्छ।
सम्पूर्ण किसान साथीहरू नमस्कार। यो चाहिँ कानाखोली गाउँपालिका 5मा यो टाँफे चोकमा रहेको यो जर्सी जातको गाईलाई हामीले 4-5 चोटि रेगुलर रिपिट उल्टेको उल्टेको गरेको कारणले गर्दा यसलाई हामीले क्युरेट गरेका छौँ, जसमा चाहिँ तपाईँको विभिन्न म्युकसहरू, फोहोर पदार्थहरू पनि झरेको छ। हामीले यसलाई पाठेघर सफा गरेर यसलाई औषधि एन्टिबायोटिकहरू राखेको छ। अब 15-22 दिन पछाडि फेरि यसले खोज्छ र एकचोटि हामीले यसलाई भर्ना बनाएर यसलाई राम्रो गर्छौँ। धन्यवाद। सम्पूर्ण किसान साथीहरू नमस्कार। यो चाहिँ कानाखोली गाउँपालिका 5मा यो टाँफे चोकमा रहेको यो जर्सी जातको गाईलाई हामीले 4-5 चोटि रेगुलर रिपिट उल्टेको उल्टेको गरेको कारणले गर्दा यसलाई हामीले क्युरेट गरेका छौँ, जसमा चाहिँ तपाईँको विभिन्न म्युकसहरू, फोहोर पदार्थहरू पनि झरेको छ। हामीले यसलाई पाठेघर सफा गरेर यसलाई औषधि एन्टिबायोटिकहरू राखेको छ। अब 15-22 दिन पछाडि फेरि यसले खोज्छ र एकचोटि हामीले यसलाई भर्ना बनाएर यसलाई राम्रो गर्छौँ। धन्यवाद।